हौ सानो सानो। गाइज यो पकाउन लागिरहेको छु मैले चाहिँ अब। गाइज खाजा पनि रेडी भयो। फेरि बर्खा लागेको छ साथीहरू। यो वर्षको सुरुवात आजबाट चाहिँ मैले सर्प भेटेँ साथीहरू। My God, भाग्नु खोज्छ त, बाफ्रे बाफ बाफ्रे बाफ। देख्नुभयो होला तपाईँहरूले। झन्डै म भागेँ तर्सेर होइन साथीहरू। जिब्रो पनि तान्दैछ गाइज, म त मर्छु होला, कति लामो यो। गाइज मैले त्यो नाग दाजुलाई चाहिँ सर्पलाई चाहिँ मैले यसको स्वाहा गरिदिएँ। अब मैले मारेको भिडियो बनाउँ भनेदेखि तपाईँहरूले किन मारेको, मार्नु हुँदैन, हाम्रो जस्तै जीवन हो तिनीहरूको, त्यस्तोलाई मार्नु हुँदैन, अनि के अरे उद्धार गरेर लानु पर्थ्यो भन्ने कुराहरू गर्नुहुन्छ। मैले भने यो डेन्जर सर्प हो, हामीलाई टोक्यो भने यसले मार्छ, त्यही भएर हामी किन मर्ने, मैले नै मारिदिएँ त्यसलाई साथीहरू। खाँदैछौँ है हामी चाहिँ काटेर पनि। सो हेलो एभ्री वान, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpahang Rai. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। I hope सबजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start पनि गर्दैछु। सो फर्स्ट अफ अल मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि सो साथीहरू, आजको भिडियोको स्टार्ट चाहिँ म यहाँ बाटोमा हिँड्दैछु अनि हाम्रो घर वरतिर रोडमा छु म चाहिँ। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आधी बाटोसम्म जाँदैछु। हिजो चाहिँ मेरो फुपू अस्ति लिची ल्याइदिनु भएको फुपू क्या, उहाँ चाहिँ भन्ज्याङमा आउनुभएको थियो माइतीमा, मेरो माइतमा। अनि फुपू चाहिँ आजै फेरि फर्केर जानुभयो। बिरुवा नर्सरी गरेको त्यो बिरुवाहरू लिएर आउनुभएको क्या, अनारको बिरुवाहरू। अनि पहिलेको जस्तै यो खेप पनि लिएर आउनुभएको। अनि त्यतिखेर सामानहरू ल्याइदिनु भएको थियो अरे। अनि हाम्रोतिर चाहिँ अब नेट नचलेको 3-4 दिन भइसक्यो नि त साथीहरू, त्यसै कारणले मैले भिडियोहरू पनि लाउन पाएको छैन। अब यो भिडियो आउनु त आउँछ, तर कति दिनपछि आउँछ थाहा छैन, किनभने मसँग अलरेडी 3-4वटा भिडियोहरू अझै पनि पेन्डिङमा बाँकी नै रहेको छ। अनि सो त्यही भएर सामानहरू स्टोमीलाई ल्याइदिनु भएको छ अरे। अनि मम्मीले चाहिँ उहाँ बाटोसम्म एक दुईजना भाइहरूलाई पठाइदिँदैछु, आधी बाटोसम्म लिन आऊ भन्नुभएर म चाहिँ जाँदैछु। मेरो कुकुर चाहिँ जहिले पनि यो हुन्छ क्या, मेरो साथी चाहिँ कुकुर हुन्छ क्या साथीहरू, जहिले पनि कहिले यो कहिले अर्को। अनि सो म चाहिँ आधी बाटोसम्म जाँदैछु। अघिसम्म यति धेरै पानी परेको होइन, अहिले गर्मी हुँदैछ हप्पी फेरि। अनि हुन त हाम्रोतिर पानी परि नै राखेको थियो, तल भन्ज्याङतिर चाहिँ टाउको फुट्ने खालको घाम लाग्दैछ भन्नुहुँदै थियो। अनि पानी परेर सबै कपडाहरू सबै उठाएको, अब फेरि अहिले यता आएपछि झलल घाम लाग्दैछ साथीहरू। अनि त्यही हो, अब म जाँदैछु। स्पेसल सामानहरू चाहिँ के छ भन्दाखेरि चाहिँ आँप, फुपूले आँप ल्याइदिनु भएको अरे, काँचो काँचो पाकेकोमा चाहिँ अब यतिखेर केमिकलहरू हुन्छ नि त धेरै, काँचो काँचो आँपहरू ल्याइदिएको छु भन्नुभएको थियो। तर मम्मीले चाहिँ पाकिसकेछ भन्नुहुँदै थियो। Let's see अब कहाँसम्म भाइहरू आइपुग्छ, म कहाँसम्म जानुपर्ने हो, कतिखेर भेट हुन्छ हजुरहरूलाई देखाउने नै छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो स्टे ट्युन गाइज। ल गाइज, म चाहिँ अब आइपुगेँ, भाइहरू पनि आइपुगेछ बिचरा। अहिले टुप्लुक्क हेरेर मलाई होइन, उनीहरू पनि आइपुग्यो, म पनि आइपुगेँ जसैमा डाँडा भन्ने ठाउँमा है। गाइज यत्रो परदेखि आएको यस्तो खुलिरहेछ है आज चाहिँ मौसम। अहिले चाहिँ अघिसम्म चाहिँ यति धेरै पानी परेको हो कि साथीहरू। सो म आइपुगेँ है त। मौसम मौसम आइपुग्यौ। ल ल ल बिचराहरू आउनुहोस् लु यता। आज स्कुल बिदा भयो हो, नम्पिसाइ पिङडातिर पनि। झोला चाहिँ फर्काउनु भन्नुदेखि हो, मैले पो झोला सानो ल्याएँ कि क्या हो, काटिनै परेछ त। आमामामामा। ल ल लु जाऊ ल, म गएँ, बिस्तारै जाऊ ल। के जामिन हाम्रोतिर भनेको नि मान्दैन, जामिन नत्र। ल ल ल ल जाऊ ल बिस्तारी, धन्यवाद तिमीहरूलाई। सो गाइज म चाहिँ अब फर्किनेछु भाइहरूले ल्याइदिएँ, तर मलाई चाहिँ यहाँ अप्ठ्यारो हुन्छ जस्तो छ है। यस्तो खालको ब्याग लिएर आएँ मैले चाहिँ, पछाडि बोक्ने ब्याग नै लिएको भए हुन्थेछ। सो साथीहरू म जाँदैछु। सो गाइज होइन, म चाहिँ घर जाँदैछु नि त यसरी बोकेर। अनि परतिर चाहिँ अघि देखिहाल्नुभयो होइन, घाम लाग्दै थियो, कस्तो राम्रो मौसम भएको थियो है। अनि यता चाहिँ हेर्नु न फेरि पानी पर्नु थाल्यो क्या, स्वाँ गर्दै कत्रो पानी आउँदैछ भगवान्, मलाई बिजोग पार्ने रहेछ नि। यस्तो छ क्या हाम्रो चाहिँ यो सरापेकै ठाउँ होला कि यस्तो हुन्छ पानी परेर है। अनि अघि पनि त यता कति धेरै पानी परेको, यस्तो चिप्लो थियो। अनि उता जाँदाखेरि चाहिँ घामले रन्काएर होइन, त्यहाँ र यहीँ पनि यति धेरै फरक छुट्याउँछ क्या। सो त्यही हो साथीहरू, अब घर पुग्न मलाई 10 मिनट अझै पनि पानीले भेटाउनु पऱ्यो, छाता झिक्नु पर्ने भयो, अप्ठ्यारो चाहिँ लास्टै हुने भयो। सो साथीहरू हेर्दै गर्नुहोला है त। सो गाइस म चाहिँ आइपुगेँ होइन, अनि खोल्छु। जसै होला सानो हौ, सानो सानो। हिजो आएर आज फर्किहाल्नु पर्यो बिरुवा लिएर है। त्यो काँचो काँचो ल्याइदिएको, पाकेकोमा केमिकल हुन्छ र भन्नु त पाकी गइसकेछ। बिरुवा खावाकैहरूले अरे। सो गाइज मैले चाहिँ सकुशल लिएर आएँ फुपू होइन, खाँदैछौँ है हामी चाहिँ काटेर पनि। अम्लो अम्लो गुलियो गुलियो। कस्तो तिर्खा लागेको थियो कि। धेरै पाकेको भन्दा पनि यस्तै ठिक लाग्छ है गाइज मलाई चाहिँ।
गाइज म चाहिँ आइसकेर नि खाइसकेको देख्नुभयो, फुपू हामीले चाहिँ खायौँ। तपाईँलाई धेरै फेरि पनि धेरै धेरै धन्यवाद। अनि साथीहरू त पाकिएको भन्दा चाहिँ मलाई यस्तै काँचो काँचो अलिअलि पाकेको होइन, अमिलो अमिलो गुलियो गुलियो मनपर्छ कि त साह्रै पाकेको पनि मलाई कस्तो ठिक लाग्दैन क्या। सो आज चाहिँ मैले कोठाएर पनि यस्तो बढाल कुराल गरेर लिप घस गरेर गरेको छु। अब कपडाहरू चाहिँ मिलाउन बाँकी छ। सो त्यही हो साथीहरू, अब भने चाहिँ म काम गर्छु। काम चाहिँ म फेरि घाँस काट्नु जानुपर्ने छ, बारीको घाँस। त्यसको चाहिँ म भिडियो ल्याउन सम्भव हुँदिनँ किनभने पानी परेको हल्कीसामा शीत यति धेरै छ अनि मेरो फोनमा चार्ज पनि छैन, चार्ज गरेर जान्छु है त। Let's see अब अहिले भरेतिर चाहिँ के के गरिन्छ हजुरहरूलाई देखाउने नै छु है त। अनि यसमा चाहिँ अनि काँचो काँचा छ नि त, अनि पकाएर मात्र खानेकुरा छ घरमा चाहिँ। अनि मम्मीले चाहिँ एकजना खाना भयो दाँत कुरिहाल्छ, धेर नखाने भन्नुभयो, दाँत तोडी अड्किरहेको छ क्या। बाबा गोठालो जानुभएको छ, स्टोमी सुतिरहेछ। सो त्यही हो गाइज, मैले भनेको थिएँ म घाँस काट्न जान्छु भनेर, अनि म चाहिँ घाँस काट्न आएको थिएँ साथीहरू यो बारीतिर। अनि मैले एक भारी चाहिँ लगेँ, अर्को भारी काट्ने क्रममा चाहिँ मैले फेरि नाग दाजुलाई भेटेँ। भगवान्, अब फेरि बर्खा लागेको छ साथीहरू। यो वर्षको सुरुवात आजबाट चाहिँ मैले सर्प भेटेँ है साथीहरू। My God, भाग्नु खोज्छ त, बाफ्रे बाफ बाफ्रे बाफ। देख्नुभयो होला तपाईँहरूले। झन्डै म भागेँ तर्सिएर होइन साथीहरू। जिब्रो पनि तान्दैछ गाइज, म त मर्छु होला। कति लामो हो यो, कति घिनलाग्दो सर्प हो यो, कुद्दैछ। बजाउ, मैले सर्प भेट्दिनँ होला भनेको त फेरि सर्प भेटेँ। उफ, मरेँ म। उफ, भाग है भाग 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 है गाइज भाग। गाइज मैले त्यो नाग दाजुलाई चाहिँ सर्पलाई चाहिँ मैले यसको स्वाहा गरिदिएँ। अब मैले मारेको भिडियो बनाऊँ भनेदेखि तपाईँहरूले किन मारेको, मार्नु हुँदैन, हाम्रो जस्तै जीवन हो तिनीहरूको, त्यस्तोलाई मार्नु हुँदैन, अनि के अरे उद्धार गरेर लानु पर्थ्यो भन्ने कुराहरू गर्नुहुन्छ। मैले चाहिँ नदेखाइकन मारिदिइसकेँ साथीहरू भने चाहिँ उफ यस्तो पनि बनाइदिइसकेँ, किनभने यो डेन्जर सर्प हो, हामीलाई टोक्यो भने यसले मार्छ, त्यही भएर हामी किन मर्ने, मैले नै मारिदिएँ त्यसलाई साथीहरू। सो त्यही हो साथीहरू, सर्प पनि भेटिगएँ मैले आज फर्स्ट दिनमै। फेरि चल्छ पो त हौ, फेरि बच्चा हौ, यस्तो गर्दा पनि चल्छ त हौ। त्यही हो, अब यसलाई फ्याँक्नु पर्ने हुन्छ साथीहरू। सो त्यही हो, म चाहिँ अब यसलाई फ्याँक्छु अनि घाँस काटेर घर जान्छु है त। सो गाइज अब अहिले चाहिँ म घाँस काटेर होइन, यसमा चाहिँ मैले प्याजहरू रोपेको थिएँ नि त साथीहरू। अनि यसपालि त्यति भएन, मैले यसपालि नै रोपेको थिएँ र पनि भएन, किनभने मैले छिटो बिरुवा त यत्रो यत्रो थियो नि त तैलेको, अनि यत्रो यत्रो भएछ क्या साथीहरू। अनि यो चाहिँ मरिसकेछ, बोटहरू पनि कुहिएर के भइसकेछ क्या। अनि रोपेको ठाउँ चाहिँ झन् यस्तो गाह्रो भइरहेको छ है, मैले दुई तिनचोटि गोडेर पनि। अनि सो अब म चाहिँ यहाँनिर सिला साङ्ला पार्दैछु, कता कता छ भनेर हेर्दै पनि छु होइन साथीहरू। यतातिर यत्रो यत्रो भएछ। अनि यो बिउ खासै भएन भन्नुहुँदैछ दिदीले पनि, पर दिदी र मैले सँगै लिएको हो नि त साथीहरू। यसरी खोजिराख्नु परेको छ, थाहा छैन कता कता छ। अब अर्कोचोटि चाहिँ अलिक राम्रो खालको बिउ लिएर नहुने होइन, हुने रहेछ साथीहरू यतिको पनि। तर पोहोर दिदीले चाहिँ ठुल्ठुलो बनाउनु भएको थियो है, यसपालि अर्को बिउ पनि लिएर थप्नुभयो दिदीले, अर्को बिउ चाहिँ सायद भयो होला। यो चाहिँ यत्रै नै भयो साथीहरू मेरो चाहिँ। तर यो सेपिलो ठाउँ पनि भयो नि त साथीहरू, सेपिलो ठाउँ, अनि त्यही माथि कुकुरहरूले दलेर बोटहरू नै मारिदिइसकेको थियो। सो त्यतिको भएछ है मेरो चाहिँ। म चाहिँ यहाँ खोजिरहेको छु, खोजिरहेको छु, अलिअलि भए पनि कता कता छ भनेर झारले सबै पुरिगएछ क्या।
यति नै हो कि क्या हो, पहिले त थुप्रै बोट थियो त। अब सायद नदेखिएको चाहिँ खन्दाखेरि निस्किन्छ होला। खै त झारले पुरेर केही त देखिँदैन गाइज। देखिएको जति सायद यति नै होला, छैन। यहाँ रहेछ एउटा। प्याजको हालत खै त यति नै जस्तो छ। लगाइ यति भए पनि अलिअलि मिसाएर खानालाई हुन्छ। सो भने चाहिँ म घर जाँदैछु, घाँसको बारी मेरो माथि नै छ है त। अब म घर गएँ। ल गाइज, अब भने चाहिँ म यहाँ खाजा पकाउन लागिरहेको छु। नानी पनि छ त्यहाँ। म चाहिँ क्याबेज पोटेटोहरूसँग करेन्ट नुडल बनाउनु लागिरहेको छु साथीहरू। कामकारीले चाहिँ काम गर्नुहुँदैछ साथीहरू, यस्तो मजाले। हात चाहिँ काटोस् त, मैले फेरि त्यही जानेको छु। नहुने नहुने मात्र काम गर्दाखेरि चाहिँ।
त्यसो भनेको
गाइज यो पकाउन लागिरहेको छु मैले चाहिँ अब।
मिठो हुन्छ।
त्यो खानै मिल्दैन हौ, त्यो त उ पो त पकाएर खाने पो त।
टाउकोमा आलुदम बनाएको र दिन्छ र त ऊ ठक्क लगायो फेरि टाउकोमा। ठिकै छ मलाई
ल गाइज, खाजा पनि रेडी भयो। वाउ, त्यो नानीले खाएर देखाइदिनुहोस् त एकचोटि, यता लिएर म्याटमा बसेर हौ, म्याटमा बसेर खाइदिनुहोस्। यस गुड, खाइदिनुहोस्।
खायो मुखैभरि। हो।
गुड, मिठो रहेछ नानी, गुड गरिदिनुहोस्। यस कुखुरा कराएको हेर न फेरि। ल गाइज, हामी पनि खान थाल्यौँ। नानीको चाहिँ पिरो बेगरको।
योबाट के हुन्छ?
खरायो बाटा।
के हुन्छ? खरायोबाट के हुन्छ? खरायोबाट
यस बेबी खेलाउँदा जाऊ।
खरायोबाट के हुन्छ?
सो गाइज, अब भने चाहिँ हामी सुत्न पसिसकेको। अब दिउँसो चाहिँ कस्तो रुगाखोकी लाग्नु खोजेको। अनि दिउँसो चाहिँ अब त्यसरी नै दिनहरू बित्यो। उता गएँ अनि यता आएँ, घरमा कामहरू गरेँ होइन, खाजा नास्ता त्यस्तै हो। अनि सो चाहिँ सुत्न पसिसकेको। स्ट्रमले चाहिँ निन्द्रा पुऱ्याइसक्यो साथीहरू। सो त्यही हो साथीहरू, पानी पनि पर्दैछ बाहिर। यति भन्दै आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। सबैजनाले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्दै आजको भिडियोलाई इन्ड गर्छु। So thank you for watching, and if you like my video then don't forget to like, comment, share and subscribe my YouTube channel. So thank you for watching. Love you. Bye bye.